नमस्कार, म अर्जुन गेवाली। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यही भदौको दोस्रो साता जनवादी गणतन्त्र चीनको भ्रमणमा जाने चर्चा र परिचर्चा अहिले चलिरहेको छ। यता नरेन्द्र मोदीले आफ्ना सुरक्षा सल्लाहकार अजित डोभाललाई मस्को पठाउनु भएको छ, विशेष त पछिल्ला घटनाक्रमहरूपछि। भारतीयहरूको भूमिका अथवा मोदी अमित शाहहरूको भूमिका धेरै व्याख्या गरिरहनु पर्दैन, किनभने भारत पाकिस्तान युद्धको क्रममा मोदी र अमित शाहले त्यो युद्ध अमेरिकी उक्साहटमा नै सुरु गर्नुभएको थियो। अन्तत त्यो युद्धले धक्का मात्र खाएन, आणविक शक्ति राष्ट्रको दृष्टिकोणबाट भारतले अन्तर्राष्ट्रिय रूपमा पनि धक्का खानु पर्यो। तथापि भारत अहिले जनसङ्ख्याको संसारमा सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक हो भने अर्थतन्त्रको रूपमा आज पनि भारत विश्वको चौथो ठुलो राष्ट्र हो। जे हो त्यो विषयलाई स्वीकार्नुपर्छ, हाम्रा अन्तर्विरोधहरू जुन ठाउँमा भए पनि। आधा खुट्टा रुससँग र आधा खुट्टा अमेरिकासँग राखेर, दुईटा डुङ्गामा खुट्टा राखेर उहाँ भारतले आफ्नो कूटनीति राजनीतिक यात्रा गर्न खोज्यो, तर त्यो सम्भव रहेन। त्यो किन सम्भव रहेन भने अहिलेको अवस्था भनेको बहुध्रुवीय विश्वतर्फ उन्मुख अवस्था, रुसको पुनरुदय भएको अवस्था, चीन शक्ति राष्ट्रको रूपमा, विश्व शक्ति राष्ट्रको रूपमा अग्रपङ्क्तिमा आएको अवस्था। अब जस्तो अमेरिकनहरूको 2035 मा मात्र अमेरिकालाई उछिन्छ चीनले भन्ने थियो, अब त्यो कुरा नभएर 2026मा चीनले उछिन्दैछ, यो आइएमएफको रिपोर्ट। यो अवस्थामा भारतले अब आफ्नो कित्ता रोज्नुपर्ने निर्णायक अवस्थामा पुगेको छ। र अहिलेको नरेन्द्र मोदीको अवस्था कस्तो अवस्था हो भन्दा योभन्दा पहिला पनि प्रसङ्गवश कतिपय उसमा मैले भनेको थिएँ, ठिक जवाहरलाल जस्तो अहिलेको मोदीको अवस्थालाई भारतीय स्वतन्त्रता पछि त्यो भारतको पहिलो प्रधानमन्त्री बन्नुभयो पण्डित जवाहरलाल नेहरू, र त्यसपछि जवाहरलाल नेहरूको मृत्युपछि इन्दिरा गान्धी प्रधानमन्त्री बन्नुभयो। ठिक जवाहरलाल नेहरू र इन्दिराकालीन अवस्थासँग तुलना गर्न सकिन्छ। असंलग्न राष्ट्र हुँदाहुँदै कम्युनिस्ट मुलुक भएर पनि चीन असंलग्न राष्ट्र थियो र प्रजातान्त्रिक अब उदार डेमोक्रेसी स्वीकारेको मुलुक हुँदाहुँदै पनि भारत असंलग्न राष्ट्र थियो। तर अन्तत भारतको कारण 1962 को युद्ध भयो, भारत चीन युद्ध भयो र त्यो युद्धपछि जुन पराजय भारतले बेहोर्नु पर्यो, हैन। यो मैले भारत पाकिस्तान युद्धलाई, यो गएको युद्धलाई मैले 1962 को युद्धसँग तुलना गर्नुको कारण के हो भने 1962मा चीन र भारत प्रत्यक्ष रूपमा युद्ध लडेका थिए र अहिलेको जो युद्ध भयो त्यो युद्ध प्रक्सीवार थियो अमेरिका र चीनको, हैन। किनभने अमेरिका उक्साहटमा भारत लडेको थियो, त्यसकारण पाकिस्तानको पक्षमा प्रष्ट रूपमा चीन उभियो र यो प्रक्सीवार थियो, त्यो प्रत्यक्ष युद्ध थियो। त्यसपछि अब भारत सुरक्षित नरहने ठानिसकेपछि इन्दिरा गान्धीले नेहरूको मृत्युपछि तत्कालीन सोभियत सङ्घसँग 25 वर्ष सुरक्षा रणनीतिक साझेदारी सहित सोभियत कित्तामा उभिएको इतिहास छ त्यो। ठिक त्यही अवस्थामा आयो अहिले नरेन्द्र मोदीको अवस्था, जो अब उहाँ भदौको दोस्रो हप्ता जनवादी गणतन्त्र चीनको भ्रमणमा त्यति बेला जाँदै हुनुहुन्छ। यो अहिलेको भ्रमण मैले अघि नै भने 1962 को नेहरूको समयको भारत पाकिस्तान युद्ध प्रत्यक्ष युद्ध थियो, अहिले भएको भारत पाकिस्तान युद्ध प्रक्सीवारको रूपमा रह्यो, हैन, प्रक्सीवारको रूपमा रह्यो। अन्तत चीनको पक्षमा पाकिस्तानको पक्षमा चीन उभियो र अमेरिका भारतको पक्षमा थियो र चिनिया हतियारसँग भारतले प्रयोग गरेका पश्चिमी प्रविधिहरू परास्त भइसकेपछि युद्ध विराम भइसकेको कुरा अहिले त सबैले सार्वजनिक गरे। भारतीय सेनाको कुरा मात्र रहेन, पाकिस्तानको कुरा मात्र रहेन, स्वयं ट्रम्प पनि बोलिसके। यो विषयमा स्वयं भारतलाई उक्साउने ट्रम्प पनि बोलिसकेको अवस्था रह्यो। अब अहिले आएर तीन किसिमबाट भारतलाई दबाब दियो अमेरिकनहरूले। एक, रुससँगको तेल नकिन्न उसले दबाब दियो। अब यो रुससँगको मात्र थिएन, यो इरानसँगको पनि छ, जबकि यो 5 गुणा सस्तो छ। यो तेल रोक्ने बित्तिकै भारतको होल अर्थतन्त्रमा यसले प्रभाव पार्छ एउटा। दोस्रो, सैन्य टेक्नोलोजी रसियनहरूको छ, त्यसमा प्रभाव पार्छ। अब यो नरोकेपछि 25% ट्यारिफ कर अमेरिकी सामानमा बढाउने घोषणा गर्यो, किनभने यो एक प्रकारको अमेरिकाले घोषणा गरेको व्यापार युद्ध हो। त्यसलाई परिपूर्ति गर्नका निमित्त अब वैश्विक राष्ट्र चीन जो ब्रिक्समा पनि छ, भारत पनि ब्रिक्समा सँगसँगै छ, चिनसँग सम्बन्ध विस्तार गर्नुपर्ने बाध्यात्मक अवस्थामा नरेन्द्र मोदी पुगे हैन। जस्तो रुससँग हिजोकै सम्बन्धलाई निरन्तरता दिनुपर्ने बाध्यात्मक अवस्थामा नरेन्द्र मोदी पुगे। जसरी जवाहरलाल नेहरूको ले 1962 को भारत चीन युद्धमा पराजय भोगिसकेपछि उनकी छोरी इन्दिरा गान्धीले सोभियत कित्तासँग उभिन बाध्यात्मक रूपमा अब पर्यो। यदि सोभियत कित्तासँग नउभिएको भए भारत त्यति बेलै टुक्रा टुक्रा हुने थियो। अब यो पार्टमा दुई तिनवटा कुरा छ भारतमा, किनभने योभन्दा अगाडि नै जति बेला जो बाइडेनको सरकार थियो, किनभने नरेन्द्र मोदी आइसकेका थिएन, त्यति बेला नै जब शेख हसिना वाजेदलाई विस्थापित गरियो बङ्गलादेशबाट, डिप स्टेटले विस्थापित गर्यो, त ट्रम्प नआउँदै गरेको। जस्तो मध्यपूर्वमा बसर अल असदको सत्ता अमेरिकाको निर्वाचनभन्दा पछि भयो, ट्रम्पले शपथ नखाइसकेको अवस्था र अमेरिकामा निर्वाचन भइसकेको अवस्थामा बसर अल असदको सत्ता विस्थापित गर्यो डिप स्टेटले, र अमेरिकामा निर्वाचन हुनुभन्दा पूर्व बङ्गलादेशमा शेख हसिना वाजेदको सत्ता विस्थापित गर्यो। त्यसपछि उनीहरूको डिजाइन कतिसम्म तपाईँको सार्वजनिक भएको थियो भने यस सञ्चार माध्यमहरूमा आएका कुराहरूलाई नै हामीले के भन्छ तुलनात्मक रूपमा अध्ययन गर्ने हो र विश्लेषण गर्ने हो। उनीहरूले अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीलाई त्यहाँको अदालत प्रयोग गरेर, किनभने जस्तो भारतमा गोद्रा हत्याकाण्ड भएको थियो, गोद्रा हत्याकाण्डमा 1100 त्यो हिन्दू मुस्लिम दङ्गा थियो र 1100 नागरिकहरू त्यसमा मृत्यु भएको थियो। जस्तो गुजरातको मुख्यमन्त्री हुँदाखेरि त के भन्दा नरेन्द्र मोदीलाई जस्तो अमेरिकाले भिसा पनि दिएको थिएन त्यो गोद्रा हत्याकाण्डसँग जोडेर, होइन। उहाँ प्रधानमन्त्री भइसकेपछि मात्रै बढी आवत जावत अमेरिकनहरूसँग खुलेको हो, त्योभन्दा पहिला त उहाँलाई भिसाको रूपमा पनि रोकेको थियो। त्यो गोद्रा हत्याकाण्डको मुद्दा उठाएर अदालत मार्फत नरेन्द्र मोदीलाई विस्थापित गर्ने यो सम्मको डिप स्टेटको योजना त्यति बेला बाहिर आएको थियो, जति बेला शेख हसिना वाजेद विस्थापित भइसकेको अवस्था थियो। अब भारतमा पनि उनीहरूले चाहिँ उलट पुलट गर्छन् भन्ने कुरा थियो। अब त्यो स्थिति रहँदा रहँदै पनि अब भारतीयहरूले, किनभने भारतको सबभन्दा ठुलो समस्या के हो भन्दा एन्टी इस्लामिक र एन्टी चाइनिज अर्थात् एन्टी कम्युनिस्ट स्कुलिङ, त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घको अथवा जो भारतमा यो फोबिया छ, त्यहाँको पश्चिमप्रस्थ मिडियाहरूले जुन यो फोबिया विस्तार गरेका छन्, यसको ठुलो प्रभाव त्यहाँका पोलिटिसियनहरूमा पनि छ, त्यहाँका पोलिटिसियनहरूमा पनि छ। र मोदीले त्यो प्रयत्न अमेरिकन र रुससँग सँगसँगै जानेर विशेष त चिनलाई काउन्टर दिएर आफू अमेरिकी कित्तामा पनि रसियन कित्तामा पनि रहने किसिमले त्यो रणनीति उहाँले अपनाउन खोज्नुभयो। तर त्यो सम्भव थिएन। किनभने त्यो किन सम्भव थिएन भन्दा जस्तो इन्दिराकालीन समयमा त्यो सम्भव किन रह्यो भन्दा त्यति बेलाको विश्व भू राजनीति फरक थियो, होइन? चीन असंलग्न राष्ट्र थियो, सोभियत र अमेरिका ध्रुव थियो, त्यसमा एउटा कित्तामा उभिनु हो। अब अहिले त त्यो छैन नि त। त्यति अहिले त के भन्दा चीन र रुस रणनीतिक साझेदारीको रूपमा छन्, अनि ब्रिक्समा स्वयं भारत आफै छ। भनेपछि अहिले त के भन्दा त्यो कुटनीति त अहिले त काम लाग्दैन, होइन? जो 1970 को दशकमा होइन जुन कुटनीति भारतले अपनाएको थियो इन्दिराकालीन कुटनीति, अहिले त इन्दिराकालीन कुटनीति त काम लाग्दैन नि त, किनभने ग्लोबल पोलिटिक्स नै चेन्ज भइसकेको छ। त्यसले भारत यति बेला उसको जो दोहोरो रणनीति र खेल थियो अहिलेसम्मको, त्यो करिब करिब अन्त्य अन्त्यतिर आउँदैछ। यो अन्त्य अन्त्यतिर आउँदाखेरि अब पश्चिमाहरूको रियाक्सन के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। जस्तो खालिस्तान विद्रोह, भारतका उत्तर पूर्वी राज्यहरूको विद्रोह, होइन? अब डिप स्टेटले के भन्दा भारतभित्र पनि अदालतदेखि लिएर धेरै संरचनाहरू उनीहरूका छन्, अब त्यो कसरी प्रयोग गर्छ त्यो हेर्न बाँकी छ। अब यो कुरा त चाइनिज र रसियनहरूले पनि बुझेकै होलान्, किनभने बुझेका छैनन् भन्ने प्रश्न त होइन। यो बाध्यात्मक अवस्था मैले त्यसैले यो अहिलेको भारत पाकिस्तान युद्ध र 1962 को भारत चीन युद्धलाई मैले समानान्तर रूपमा हेर्नुको कारण चाहिँ यो हो। जस्तो यो 1971 को भारत पाकिस्तान युद्ध जस्तो होइन अहिलेको भारत पाकिस्तान युद्ध। यो के हो भन्दा 1962 को चिन भारत युद्ध जस्तो हो। त्यो प्रत्यक्ष थियो, यो के थियो भन्दा प्रोक्सी वार थियो, त्यति नै हो, फरक चाहिँ त्यति नै हो। अब यो पनि के भन्दा देख्यो भारतले अमेरिकी कित्तामा उभिएर दक्षिण एसियामा चीन काउन्टर पोलिटिक्स त उसले गर्यो, जस्तो नेपालको दरबार हत्याकाण्ड, 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड, होइन? त्यो तपाईँको नेपालको सन्दर्भमा पनि तपाईँले हेर्नु 62-63 को मुभमेन्ट, जो दक्षिण एसियाका साना राष्ट्रहरूमा यो चलायो भारतले लामो समयदेखि, तर परिणाम के भइदियो भन्दा भारतको उल्टो भइदियो। किनभने आखिर चीन नरहेको भए त नभएको भए, चीन जस्तो शक्तिशाली राष्ट्र नभएको भए त, किन भन्दा जस्तो बङ्गलादेशमा शेख हसिना वाजेद विस्थापित हुनुभयो, चीन नभएको भए के हुन्थ्यो बङ्गलादेश, होइन? जस्तो पाकिस्तानकै हकमा, होइन, जस्तो मालदिभ्सकै हकमा, श्रीलङ्काकै हकमा, नेपालकै हकमा भनेपछि त पश्चिमाको पोलिसी त भारतको पक्षमा पनि होइन, भारतलाई चीनको विरुद्ध प्रयोग गर्ने हकसम्म मात्रै हो, होइन? पश्चिमाहरूले खेलेको रणनीति त भनिसकेपछि अब यो निर्णायक अवस्थामा आउँदाखेरि भारतमाथि दबाब सिर्जना गरे पश्चिमाहरूले। यो 25% ट्यारिफको कुरा मात्र रहेन, जस्तो नाटोका महासचिवले चेतावनी दिए, अनि जस्तो युरोपियन युनियनले रसियन प्रविधिका हतियारहरू नकिन्ने भनेर प्रतिबन्ध लगाए, होइन? त्यसपछि नाटोका महासचिव, अमेरिकी सैन्य सङ्गठन नेटोका महासचिवले अब भारतको हकमा दोस्रो प्रतिबन्ध पनि लाग्न सक्छ भने त्यसपछि अहिले 25% ट्यारिफ चाहिँ बढाए। अब यो अवस्थामा भारत ठ्याक्कै 1962 को युद्धमा पराजित भइसकेपछि नेहरूको नीतिलाई बदलेर जुन नीति इन्दिरा गान्धीले लिएकी थिइन्, होइन, भारत पाकिस्तान युद्धपछिको नीतिलाई बदलेर मोदीले ठ्याक्कै त्यो इन्दिराकालीन नीति एक प्रकारको भनौँ, व्यक्ति त उनै भए, होइन, ठ्याक्कै त्यो इन्दिराकालीन नीतितर्फ मोदी त्यो नीति अनुसारको चीन भ्रमणको रूपमा लिनुपर्छ यसलाई। अब यो के छ भन्दा चीन भ्रमणपछि पश्चिमाहरूको के हुन्छ, जस्तो पश्चिमाहरूको एक्सर्साइज के भन्दा भारत टुक्र्याउने पनि हुनु एक्सर्साइज गर्न सक्छ। किनभने जब 1962 को भारत चीन युद्धपछि इन्दिरा गान्धीले सोभियत सङ्घसँग सुरक्षा रणनीतिक साझेदारी गर्नुभयो, त्यसपछि इन्डिया टुक्राउनलाई सिआइएले एक्सर्साइज गर्यो। जस्तो खालिस्तान विद्रोह अनि त्यहाँको स्वर्ण मन्दिरको घटना, त्यति बेलाको घटना, खालिस्तान विद्रोह चरम थियो त्यति बेला। त्यो सोभियत सङ्घको सहयोगमा त्यसलाई निस्तेज गरेको थियो, गरेको हो। जस्तो अब अहिले पनि त खालिस्तान विद्रोह उसले अमेरिकनले राखेको छ। अब त्यो खालिस्तान विद्रोही नेता गुरवत सिंहलाई त ट्रम्पले शपथ समारोहमै बोलाए, नरेन्द्र मोदीले नबोलाउने, तर त्यो छुट्टै राज्य माग्नेहरूलाई चाहिँ अब शपथ समारोहमा बोलाएर त्यो म्यासेज चाहिँ उनले, जस्तो उत्तर पूर्वी राज्यमा, भारतको उत्तर पूर्वी राज्यहरूमा अब अहिले पनि चलिरहेको छ विद्रोही, त के भन्दा त्यहाँका कुकी विद्रोहीहरू अहिले पनि के भन्दा क्रियाशील छन् होइन। त्यो उत्तर पूर्वी राज्य, भारतको उत्तर पूर्वी राज्यको विद्रोह म्यानमारसम्म जोडिएको छ, उनीहरूको के भन्दा क्रिस्चियन स्टेट निर्माण गर्ने कुरामा होइन। अब यो चर्काउन चाहिँ सक्छ भारतले होइन, यो भारतले चर्काउन सक्छ, जुन विगतमा इन्दिराकालीन समयमा पनि चर्काएको थियो। तर अब त्यति बेला सोभियत सङ्घसँगको सुरक्षा रणनीतिक साझेदारीका कारण ती सबै कुराहरू असफल भएका थिए। तथापि खालिस्तान विद्रोहको जगमा इन्दिरा गान्धीकै दुईटा बडीगार्डहरूलाई अमेरिकनहरूले किनेर इन्दिरा गान्धीको हत्या गरिदिए। घटना त्यो हो। र परिस्थिति अहिलेको फरक छ। सुरक्षात्मक दृष्टिकोणले त अहिलेको परिस्थिति फरक छ नि त, किन भन्दा रुस र चीन पनि के भन्दा अब रुस त त्यति बेला पनि शक्तिशाली थियो, तर अहिले त के भन्दा चीन पनि शक्तिशाली रूपमा उदय भएर आएको अवस्था छ। सबै वैश्विक दृष्टिकोणले मात्रै होइन, सैन्य दृष्टिकोणले पनि, आणविक शस्त्रास्त्रको दृष्टिकोणले पनि होइन, अब सबै दृष्टिकोणले ऊ शक्तिशाली बनेर आएको अवस्थामा यो भ्रमण अर्थपूर्ण छ मोदीको। र दक्षिण एसियाको राजनीतिमा मात्र होइन, सिङ्गो एसियाको राजनीतिमा यसको प्रभाव पर्छ। किनभने पश्चिमाहरू बढी खेलेको भनेको भारत मार्फत हो। जस्तो यसको प्रभाव नेपाल, श्रीलङ्का, माल्दिभ्स, अब भुटान, बङ्गलादेश मात्रै होइन, यो सिङ्गो एसियामा यसको प्रभाव पर्ने देखिन्छ। त्यो अवस्थामा पश्चिम कसरी आउँछ त्यो अहिले के भन्दा त्यसको आकलन गर्न सकिने अवस्था छैन। र अब नरेन्द्र मोदी विरुद्ध पनि भारतमै अब पश्चिमाहरूले आफ्नो संरचनाहरू यो अवस्थामा कसरी क्रियाशील गराउँछन् त्यो के भन्दा हेर्न बाँकी नै छ। त्यसको अहिले नै टिप्पणी गर्दाखेरि हतार हुन्छ, तर एउटा तपाईँको अन्दाज गर्न सकिन्छ। सम्भवतः भदौको दोस्रो सातादेखि हुने नरेन्द्र मोदीको चीन भ्रमणमा नेपालको विषय पनि प्रवेश गर्नेछ स्वाभाविक रूपमा। किनभने पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल रणनीतिक अब रूपमा पश्चिमाको लागि उनीहरूको छुट्टै नीति बनाउनु पर्ने आवश्यकता थिएन, किनभने त्यति बेला अब विश्व शक्तिको रूपमा बेलायत थियो, दक्षिणमा बेलायतको आफ्नै शासन भयो, यहाँ बेलायतको कठपुतली राणाहरूको शासन थियो होइन। त्यो अवस्थामा छुट्टै के भन्दा नीति निर्माण गर्नुपर्ने अवस्था पनि रहेन। उत्तरतर्फ चाहिँ के भन्दा चीन थियो, च्याङकाइसेकको शासन थियो। च्याङकाइसेक पनि के भन्दा पश्चिमासँग निकट थिए, उनी सन यात सेनको नीतिमा थिएनन्, तथापि सन यात सेनका उनी साडुभाइ थिए। सन यात सेनको पुँजीवादी क्रान्तिकै जगमा च्याङकाइसेक आएका थिए, तर च्याङकाइसेक सन यात सेनको राष्ट्रवादी धारको ठ्याक्कै विपरीत थिए। जस्तो नेपालमा टङ्कप्रसादले मुभमेन्ट उठाउँदा एउटा देशभक्तिपूर्ण धारामा उठाउनु भयो, तर त्यसलाई बीपी मातृकाहरूले ठ्याक्कै इन्डो पश्चिमा धारामा लगे होइन। र अहिलेको कङ्ग्रेस त्यही हो, जस्तो च्याङकाइसेकको तपाईँको कोमिन्ताङ ठ्याक्कै त्यही हो। त्यसकारण यहाँ तपाईँको कङ्ग्रेसहरूले धेरै दिँदाखेरि के भन्दा कोमिन्ताङको उदाहरण दिनुको कारण के भन्दा, किनभने त्यो च्याङकाइसेकको कोमिन्ताङ र यहाँको कङ्ग्रेसको नेपालको नेपाली कङ्ग्रेसको नीति उस्तै हो, जस्तो भारतको जयप्रकाश नारायणहरूको यो उस्तै थियो। त्यस्तै पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल केन्द्र चाहिँ रहेन, उनीहरूलाई केन्द्र बनाउनु आवश्यकता पनि रहेन, तर अहिले त त्यो अवस्था रहेन होइन।
अब 2026 पछि, 2026 पछि संसारको पहिलो अर्थतन्त्र हैन, पहिलो शक्ति रहेको चीन र संसारको चौथो ठुलो अर्थतन्त्र रहेको भारत, यो स्वीकार्नै पर्छ हैन। किनभने अब भारत संसारको के भन्दा चौथो ठुलो अर्थतन्त्र भएको मुलुक त हो। त्यहाँको गरिबी, धनी र गरिब बिचको खाडल होला, अरू अन्तर्विरोधहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। अब संसार कहाँ छ त भन्दा व्यापारिक दृष्टिकोणले एसिया केन्द्रित रह्यो, किन जनसङ्ख्या धेरै त एसियामा छ। करिब करिब युरोपको जति जनसङ्ख्या भारतलाई छोडेर पनि यहाँ सार्क मुलुकहरूको पुग्न सक्छ। 74-75 करोड हो युरोपको जनसङ्ख्या, पाकिस्तानकै 30-32 करोड छ, बङ्गलादेशकै छ के भन्दा चाहिँ 20-22 करोड जनसङ्ख्या होइन। भनेपछि श्रीलङ्का, नेपाल, माल्दिभ्स यी साना राष्ट्र गर्दा त करिब करिब युरोपको जनसङ्ख्या जति त अन्य राष्ट्रको जनसङ्ख्या छ यहाँ होइन। त्यसले जहाँ जनसङ्ख्या छ अब वैश्विक दृष्टिकोणले त प्रभाव त त्यहीँ छ। त्यसले अर्थतन्त्रका दुईटा ठुला मुलुकहरू पनि यहाँ रहे, रहँदाखेरि त्यसको सेन्टर पोइन्ट नेपाल भयो। एउटा सभ्यताको दृष्टिकोणले पनि त्यो रह्यो। बौद्ध ताओ र कन्फ्युसियस मुलुक रहेको भारत र हिन्दू बाहुल्य मुलुक रहेको, बौद्ध ताओ र कन्फ्युसियस सभ्यता बोकेको चीन र हिन्दू बाहुल्य सभ्यता बोकेको भारत, त्यसको सभ्यताको दृष्टिकोणको प्रतिनिधित्व पनि नेपालले गर्ने भयो। हिन्दू, बौद्ध, किराँत, जैन सबैको, किनभने अब हिन्दूहरूको केन्द्र पनि नेपालै भयो, बौद्धहरूको केन्द्र पनि नेपाल भयो भने सभ्यताको दृष्टिकोणले पनि यो दुईटा देशको जनसङ्ख्या हैन को प्रतिनिधित्व गर्ने देश के भयो भन्दा नेपाल रह्यो। त्यसकारण नेपाल सभ्यताको दृष्टिकोणले पनि उनीहरूले अब आफ्नो नोटिसमा राख्ने नै भए। त्यसले गर्दा नेपाल अहिले अब जस्तो युक्रेनभन्दा पनि महत्त्वपूर्ण किन भयो भन्दा युक्रेन रुसको सन्दर्भलाई लिएर मात्रै उनीहरूले चाहिँ केन्द्रीकृत गरे युक्रेनमा, नेपालमा त उनीहरूले भारतलाई लिएर पनि र चीनलाई लिएर पनि केन्द्रीकृत गरे। र यो अवस्थामा नेपालको विषय प्रवेश गर्न सक्छ नरेन्द्र मोदीको बेजिङ भ्रमणमा। फेरि योभन्दा पहिला पनि चीन र भारत एक ठाउँमा नआएका होइनन्। जस्तो 62-63को मुभमेन्ट र शान्ति प्रक्रियापछि माओवादी हिंसा जब शान्ति प्रक्रियामा आइसकेपछि जो राष्ट्रसङ्घीय मिसन अनमिन आयो, अनमिनको गतिविधि शङ्कास्पद भइसकेपछि हैन, अनमिन आइसकेपछि फर्कने राष्ट्रमा कहीँ पनि फर्केको छैन, तर नेपालबाट फर्कनु पर्यो। त्यति बेला भारतमा बीजेपीको सरकार थिएन, मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, पावर सोनिया गान्धीसँग थियो। नेपालमा प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यो समयमा चीन र भारतको सहमतिमा अनमिनलाई हटाइएको थियो, एउटा घटना। दोस्रो संविधान सभाको क्रममा पहिलो संविधान सभा विघटन भयो, त्यो चिनियाहरूको दबावको कारण विघटन भयो। त्यसपछि 2 वर्ष के भन्दा निकासको बाटो पनि हेरियो, कतैबाट पनि भएन। नभइसकेपछि दोस्रो संविधान सभाको सन्दर्भमा पनि चीन र भारत एक ठाउँमा आएको अवस्था। त्यति बेला पनि भारतमा के भन्दा त्यति बेला पनि भारतमा कङ्ग्रेसकै सरकार थियो जस्तो लाग्छ मलाई दोस्रो संविधान सभाको समयमा पनि। र अहिलेको सी जिनपिङ आइसकेको समय थिएन, निवर्तमान राष्ट्रपति हुजिन्ताओकै समय थियो चीनमा। यो दुईटा घटनामा चीन र भारत एक ठाउँमा आएको सन्दर्भ छ नेपालको सन्दर्भलाई लिएर। अब अहिले त धेरै कुरा चेन्ज भइसकेको छ, किनभने हिजोको जस्तो अवस्था त छैन। विश्व राजनीतिमै धेरै उथलपुथल भइसक्यो हैन। रुसको उदय, अब चीनको पनि विश्व शक्तिको रूपमा धेरै कुराहरू परीक्षण भएर चाहिँ के भन्दा अग्रपङ्क्तिको रूपमा आएको अवस्था, मध्यपूर्वमा पनि युद्धले ध्रुवीकरण गराएको अवस्था, ब्रिक्स पनि विकसित रूपमा अब आफ्नो मुद्रा जारी गर्दा विश्वव्यापी रूपमा उपस्थित रहेको अवस्था, यी सबै घटनाक्रमले अहिलेको परिस्थिति धेरै चेन्ज भएको अवस्थामा नेपाल मामलामा चीन र भारत एक ठाउँमा आउन सक्ने सम्भावना पनि देखिन्छ। नेपाल मामला मात्र होइन, सिङ्गो दक्षिण एसियाको मामलामा, चीन र भारत एक ठाउँमा आउन सक्ने सकिन्छ सम्भावना छ। त्यसैले यो जो चाइना कार्ड अथवा इन्डियन कार्ड भन्ने गरिन्थ्यो नि हैन, त्यसको औचित्य चाहिँ के भन्दा करिब करिब समाप्त भएको अवस्था छ। र यसले करिब करिब जो बङ्गलादेशको ढाकामा भएको सार्क सम्मेलनमा जो सार्कमा पर्यवेक्षकको रूपमा चीनलाई प्रस्ताव गरेर राजा ज्ञानेन्द्रले जो भारत र चीनलाई एक ठाउँमा ल्याउने उहाँले कोसिस गर्नुभएको थियो, किनभने सार्कमा भारत र चीन एक ठाउँमा बस्दाखेरि एसियाको एकता हुन्छ भन्ने कोणबाट उहाँले ल्याउनु भयो। तर त्यसलाई जो भारतभित्रको पश्चिमा तब्का र नेपालमा रहेको पश्चिमा तब्काले चिनिया कार्डको रूपमा व्याख्या गर्यो, त्यो नितान्त गलत थियो हैन। यो भदौको दोस्रो हप्ता हुने नरेन्द्र मोदीको यो भ्रमणले राजा ज्ञानेन्द्रले यो भ्रमण र अहिले जुन किसिमले चीन र भारतको निकटता बढ्दो छ, यसले बङ्गलादेशको सार्क सम्मेलनमा राजा ज्ञानेन्द्रले चीनलाई पर्यवेक्षकको रूपमा गरेको प्रस्ताव अन्ततः नीतिगत रूपमा सही थियो भन्ने कुरा पनि प्रमाणित गर्छ। त्यसैले यो हेर्नुपर्छ, त्यो दूरदृष्टि अनुसार सार्कमा चीनलाई पर्यवेक्षकको रूपमा राखिएको थियो भन्ने कुरा पनि यसले पुष्टि गर्छ। र यसले नेपालमा भारत चीन मैत्री र बाह्य सन्तुलनको वैदेशिक नीति अन्तर्गत राज संस्थाको औचित्य छ भन्ने कुराको पनि के भन्दा प्रमाणित गर्छ। अन्ततः त्यही नीतिमा भारत आएको नै हो। आखिर यो चिनिया कार्ड त रहेनछ नि त, हैन। एसियाको सन्दर्भमा एक ठाउँमा त आउनै पर्दो रहेछ हैन। त्यसरी सधैँ जार्गनले त के भन्दा चल्दो रहेनछ। भनेपछि यो अवस्थामा नेपालको समस्या हल गर्ने कुरामा भारत र चीन एक ठाउँमा आउँछन् र आउन सक्छन् र त्यति बेला जस्तो ओली गिरोह, किनभने हार्डकोर अमेरिकन, जस्तो देउवा गिरोह हार्डकोर अमेरिकन र लिङ्देन गिरोह त्यो हार्डकोर अमेरिकन, तथापि त्यो ब्यानर के भन्दा हिन्दू धर्म र चाहिँ के भन्दा राजतन्त्रको ब्यानरमा छ। तर राजेन्द्र लिङ्देन या कमल थापाहरू भनेका हार्डकोर वेस्टर्नहरू, जस्तो ओलीको एकदम प्रश्न छ, उनी त एमसिसीमा त निर्वस्त्र भएका थिए, अब अहिले त विद्या भण्डारीको पार्टी सदस्यता समेत स्थगन गरेर उनी निर्वस्त्र रूपमा आए। अब अहिले भर्खर यो मैले भिडियो सार्वजनिक गर्दा गर्दै आएको समाचार, विद्या भण्डारीले 48 सालको आम निर्वाचनमा जुन घरमा मदन भण्डारीले आफ्नो निर्वाचन प्रचार प्रसार समिति निर्वाचन प्रसारको लागि जुन घर उहाँले लिनुभएको थियो, त्यही घरमा नै उहाँले अफिस लिएर आफ्नो अभियान प्रारम्भ चाहिँ गरिसक्नुभयो। त्यसैले यो गणितको कुरा होइन, मैले भने नि यो गणितको कुरा होइन, यहाँ केन्द्रीय समितिमा यति छन्, यहाँ थाई समितिमा यति छन्, यहाँ पोलिट ब्युरोमा यति छन्, यो होइन, यो भू राजनीतिसँग जोडिएको विषय हो। यो अवस्थामा काङ्ग्रेस, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी विघटन हुन सक्छन्। तर यो पार्टमा माओवादी कहाँनिर रह्यो भन्दा अब हिजोको कोणबाट हामीले हेरेर भन्दा हिजो माओवादीलाई चलायो वेस्टर्नहरूले चलाए, अब शान्ति प्रक्रियामा आयो, आइसकेपछि उसका अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि भए, टुटफुट विभाजन भए पनि यो माओवादीको पछिल्लो जो केन्द्रीय समितिको बैठकले जुन निर्णय गर्यो र बैठकको सारतत्व उसले सार्यो र त्यो निर्णय सार्वजनिक गर्यो, ग्लोबल राजनीतिमा अर्थात् ग्लोबल पोलिटिक्स भू राजनीतिमा उसले संसार बहुध्रुवतर्फ गएको र अमेरिकी ध्रुवको वर्चस्व कमजोर हुँदै गइरहेको अवस्थामा नेपालको भू राजनीतिक शक्ति सन्तुलनका निमित्त उसले पारित गरेको नीतिले के देखिन्छ भने मैले ग्लोबल पोलिटिक्सको दृष्टिकोणले हेरेको इन्टरनल त उसको स्कुलिङ गलत छ, त्यो उसले चाहिँ के भन्दा करेक्सन गर्नुपर्छ माओवादीले। जस्तो एकीकरण विरोधी छ, जस्तो पहिचानका कुरा छन् ती आदि इत्यादि कुराहरू के भन्दा वेस्टर्न अब एजेन्डा स्कुलिङबाट आएको त्यो ह्याङ छ माओवादीभित्र। तर ग्लोबल पोलिटिक्सको रूपमा उसले आफ्नो नीति जो सार्वजनिक गरेको छ त्यसलाई गलत भन्न मिल्दैन। त्यसैले हामीले हेर्दाखेरि हामीले एजेन्डाको आधारमा नीतिको आधारमा हेर्ने हो कि त्यसले ग्लोबल पोलिटिक्सलाई सही ठाउँमा पक्रेको हुनाले माओवादीको विघटन होइन, माओवादी केन्द्रित वामपन्थी ध्रुवीकरण हुन सक्छ ओली गिरोह बाहेकको। मैले ओली गिरोह मात्रै भनेको छु है, एमाले भनेको छैन। त्यो ध्रुवीकरण चाहिँ हुन सक्ने किन देखायो भन्दा नीतिगत रूपले त्यो देखायो होइन। उनीहरूको केन्द्रीय समितिले अर्थात् उनीहरूको जो स्थायी समिति सचिवालयले जुन अहिले पछिल्लो बैठकको निर्णय सार्वजनिक गर्यो त्यसले त्यो देखाएको अवस्था छ। त्यसले गर्दा त्यो भू राजनीतिक दृष्टिकोणबाट माओवादी काहीँ न काहीँ रहन सक्ने देखिन्छ, रहन सक्ने देखिन्छ भने यता विद्या भण्डारीको सेन्टर पोलिटिक्स चाहिँ रहिरहन्छ। त्यो किन रहिरहन्छ भन्दा ग्लोबल पोलिटिक्समा उहाँ ठिक ठाउँमा हुनुहुन्छ, फेरि इन्टरनल एजेन्डामा पनि हुनुहुन्छ। जस्तो इन्टरनल एजेन्डामा माओवादीहरू एकीकरण विरोधी छन्, जस्तो ओली त अब अहिले एकदम एकीकरणको विरुद्ध आयो नि होइन। अब ओली त अहिले कहाँसम्म आयो भने उनले ठिक नेपाल एकीकरणको विरुद्ध आयो। जस्तो मैले तपाईँलाई भने नि, देशभक्त सेना भएको भए त त्यसै दिन प्रधानमन्त्रीलाई गिरफ्तार गर्थ्यो हेर्नुहोस् होइन, अन्ठसन्ठ। अब यहाँ त के भन्दा सेना नै के भन्दा अमेरिकन पपेट सेना छ होइन। त्यसो भएको हुनाले ओली पनि अमेरिकनसँग छन्। अहिलेको ग्लोबल पोलिटिक्समा यो त प्रश्न छन्, ओली क्लियर कट रूपमा अमेरिकी कित्तामा उभिए होइन। त्यसकारण उनले महाकालीमा भारतको के भन्दा दलाली गरेर एक खरब 20 अरब भन्दै होइन भूमिका निभाएको कुरादेखि लिएर सारा गर्दा गर्दै पनि अहिले इन्डियनहरूले ओलीलाई त्यति विश्वास नगर्नुको कारण ओलीको हार्डकोर वेस्टर्न प्रोग्रामको कारण हो र देउवाको पनि ठ्याक्कै त्यही हो होइन। आरजु देउवाको प्रश्नमा पनि ठ्याक्कै त्यही हो र लिङ्देनको प्रश्नमा पनि ठ्याक्कै त्यही हो है। किनभने लिङ्देन, कमल थापा, ओली र शेरबहादुर यो एकै ठाउँमा छन्। हेर न, अब यिनीहरूको विघटन हुन सक्छ जस्तो यो, किनभने नेपालको विषय स्वाभाविक रूपमा प्रवेश गर्छ नरेन्द्र मोदीको यो चीन भ्रमणपछि। बङ्गलादेशको विषय पनि प्रष्ट रूपमा के भन्दा चाहिँ प्रवेश गर्छ बङ्गलादेशको विषय पनि। अब किन भन्दा अहिलेसम्मको समस्या भनेको त के हो भन्दा भारतले पश्चिममा बोकेको भएर नै समस्या भएको हो दक्षिण एसियामा त, होइन अरू कुरा त होइन। पश्चिमाको सहायक भारत बन्यो। जस्तो 50 सालको मदन भण्डारी हत्याकाण्डमा पनि पश्चिमाको सहायक बनेर आयो भारत। 58 जेठ 19 को दरबार हत्याकाण्डमा पनि पश्चिमाको सहायक बनेर आयो। 62-63 को मुभमेन्टमा पनि पश्चिमाहरूको सहायक बनेर आयो, कारिन्दा बनेर आयो होइन। त्यसको परिणाम हो अहिलेको अराजकता। जस्तो नेपालको अहिलेको अस्थिरता, नेपालमा अहिले पश्चिमाहरूको यो चलखेल होइन, यो त के भन्दा भारत मार्फत हो नि त भित्रिएको। सीमापार आतङ्कवाद त पश्चिमाहरूले भारत मार्फत चलाएका छन् नि त, त्यसले फाइदा त गरेको छैन होइन। जस्तो भारतले लिट्टे चलायो सीमापार आतङ्कवाद, अन्तत राजीव गान्धी मारिनु पर्यो, फाइदा त त्यसले कसैलाई पनि गरेको छैन नि त। स्वयं भारतलाई पनि त्यसले फाइदा गरेको छैन। त्यसले यो अवस्थामा नरेन्द्र मोदीको चीन भ्रमण दक्षिण एसियाको राजनीतिमा पनि त्यसको प्रभाव स्वाभाविक रूपमा पर्दछ। त्यसमा पनि नेपाल जस्ता मुलुकका लागि त्यसले नेपाल जस्ता मुलुकको सन्दर्भमा त चाहे नेपाल होस्, बङ्गलादेश होस् अथवा अन्य राष्ट्रहरू हुन्, अब अहिले सेन्टर के हो भन्दा नेपालै हो। सभ्यताको दृष्टिकोणले पनि सेन्टर हो। जस्तो सभ्यताको दृष्टिकोणले बङ्गलादेश सेन्टर होइन, सभ्यताको दृष्टिकोणले श्रीलङ्का सेन्टर होइन, मालदिप्स होइन, पाकिस्तान सेन्टर हो। तर सभ्यताको दृष्टिकोणले नेपाल सेन्टर हो फेरि, किनभने नेपालले होल चीन, मङ्गोलिया, जापानदेखि लिएर त्यहाँका बौद्ध धर्मावलम्बीहरूको पनि प्रतिनिधित्व गर्छ र नेपालले होल दक्षिणतिरका भारतका हिन्दू धर्मावलम्बीहरूको पनि प्रतिनिधित्व गर्छ र त्यसको प्रतिनिधित्व मात्र गर्दैन, समन्वयात्मक अध्यात्मवादको पनि नेपालले प्रतिनिधित्व गर्छ। यो छ नेपाल, हैन। समन्वयात्मक अध्यात्मवादको पनि नेपाल एकीकरणको लिगेसी र नेपालको नाथ परम्पराले प्रतिनिधित्व गर्छ, हैन। जस्तो नेपालको नाथ परम्पराले हिन्दू बौद्ध किराँतलाई मात्र जोडेको छैन, मुसलमानलाई पनि जोडेको छ। नेपालको नाथान्त परम्पराले मुसलमानहरूलाई पनि जोडेको छ। त्यसकारण त्यो समन्वयात्मक अध्यात्मवादको प्रतिनिधित्व नेपालले गर्छ, हैन। त्यसो हुनाले नेपाल सेन्टर पोइन्ट हो। यो विषयमा सम्भवतः नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा छलफल हुनेछ। किनभने जस्तो नेपालको समस्या, जस्तो नेपालमा जति पनि लगानी पश्चिमाहरूले लगाएका छन्, यही युएसएआइडीको लगानी रोकियो। एसियामा हेर्नुहोस् न, दक्षिण एसियामा उनीहरूले अफगानिस्तानपछि सबैभन्दा बढी नेपालमा लगाएका रहेछन्। कि नेपालको जति लगानी त भारतमा पनि त रहेनछ युएसएआइडीको त। भारत जस्तो संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुकमा भन्दा धेरै उनीहरूले नेपालमा युएसएआइडीले किन लगानी लगाए भन्दा उनीहरूको सेन्टर पोइन्ट हो। जस्तो एमसिसी, होइन, 49 देशमा लागू गरेको एमसिसी, होइन, सबै देशमा खारेज गर्दा 4-5वटा राष्ट्रहरूमा लाई केन्द्रित गरेर जो निरन्तरता दिए त्यो नेपाललाई किन दियो भन्दा रणनीतिक रूपमा त नेपाल उनीहरूको त्यो स्थानमा रहेछ नि त। रणनीतिक रूपमा त नेपाल त युक्रेनभन्दा पनि उनीहरूको झन् के भन्दा महत्त्वपूर्ण स्थानमा देखियो। भनेपछि यो विषयमा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्री बीच वार्तालाप हुन सक्ने आकलन गर्न सकिन्छ, हैन। आकलन किन गर्न सकिन्छ भने आखिर दरबार हत्याकाण्ड पनि योजना त के भन्दा अमेरिकी योजना गरिएको कुरा त अमेरिकनले नै सार्वजनिक गर्यो, यो अरूले सार्वजनिक गरेको होइन, होइन, अमेरिकनहरूले नै सार्वजनिक गरे यो कुरा। दरबार हत्याकाण्ड अमेरिकन इन्ट्रेस्टमा भएको, भारतले त सहायक भूमिका निभाएको, होइन। 2002 को मन्थली रिभ्यूको रिपोर्टले त त्यही नै बतायो नि, सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर नेपालको दरबार हत्याकाण्ड गरायो र त्यसमा सहायक भूमिका रहेको रह्यो भनेपछि त इन्डियन त सहायक भूमिकामा रहेछ। अब त्यो दरबार हत्याकाण्ड किन गराइयो भन्दा नेपाललाई जस्तो राजतन्त्र हुँदासम्म सैन्य बेस बनाउन सकिने भएन नि त नेपाललाई पश्चिमाहरूको, त्यसकारण उनीहरूले त्यसको बाधक ठानेर उनीहरूले चाहिँ के भन्दा सैन्य बेस बनाउनुको निमित्त दरबार हत्याकाण्ड गराए। जस्तो बेबी किङको प्रस्ताव किन ल्याए भन्दा अब तपाईँको चाहिँ के भन्दा अब कमजोर पात्र राखेपछि त त्यो त यसमेन मात्रै हुन्छ, होइन, त्यो त अमेरिकन मोडालिटीभित्र ल्याइयो, अमेरिकन मोडालिटीभित्र अमेरिकी सैन्य बेस क्याम्प बनाउने रणनीति अनुसार ल्याइयो नि त। भनिसकेपछि यो विषयमा पक्कै पनि बेजिङ र दिल्लीबीच नरेन्द्र मोदीको आगामी चीन भ्रमणका क्रममा वार्तालाप चाहिँ हुन सक्छ। त्यो बङ्गलादेशको विषयमा हुनसक्छ। जस्तो बङ्गलादेशमा पनि पश्चिमाहरूले कसरी कु गिराए, कुपछि उनीहरूले कस्तो रोल खेल्न खोजे, होइन, त्यसले त्यहाँनिर पनि पश्चिमाहरूलाई माइनस गर्ने कुरामा त्यो हुन सक्छ। अब यी घटनाक्रम दक्षिण एसियाको राजनीतिसँगै फेरि अब भारतमा त पश्चिमाको प्रभाव त छ 1991 पछि अब भारतमा सन् 2005 को भारत अमेरिका आणविक सम्झौतापछि जस्तो एनजिओ आइएनजिओहरू पनि त्यही किसिमले भारतमा चाहिँ विस्तार गरिएको छ, जस्तो विद्रोही समूहहरू पनि त्यही किसिमले भारतमा चलायमान गरे। अब दुई तिनवटा कुरा छ चीन र भारतमा। जस्तो चीनमा पश्चिमाहरू खेल्न सक्दैनन्। किन खेल्न सक्दैनन् भने चीनमा 90% हान जाति छ। एउटा जातीय दृष्टिकोणले चीन बलियो छ, हैन, भाषाको दृष्टिकोणले चीन बलियो छ। दोस्रो, जस्तो चिनिया कम्युनिस्ट पार्टीको तपाईँले सेन्ट्रल कमिटीदेखि स्थायी समितिसम्म हेर्ने हो भने अब हान जातिकै बाहुल्यता छ, केही मङ्गोलहरू छन्। एउटा जातीय रूपमा पनि चीन बलियो छ, हैन, सांस्कृतिक रूपमा पनि। अर्को भाषागत रूपमा बलिएको छ। अर्को धार्मिक रूपमा पनि ताओ, कन्फ्युसियस र बौद्ध यो तिनटाको समन्वय छ, बोनसम्मको समन्वय छ, त्यसले पनि बलियो छ। उनीहरू अलिअलि उइगुरका मुस्लिमहरू मार्फत खेल्न खोजेका हुन्, त्यसलाई चिनियाहरूले समयमै के भन्दा नियन्त्रण गरिसकेका छन् बलियो। तर भारत कमजोर छ अर्थतन्त्रको रूपमा। भारत संसारको चौथो राष्ट्र हो, त्यो एउटा पार्ट रह्यो। अब भारत कमजोर किन छ भन्नुहुन्छ भने त्यहाँनिर पश्चिमाहरूको भूमिका कस्तो हुन्छ भन्ने कुरा हेर्न बाँकी छ क्या। फेरि त्यो दबाबले मोदी अमित शाहलाई कहाँ पुर्याउने हो त्यो चाहिँ हेर्नु बाँकी छ। किनभने अमेरिकी दबाब थेग्न नसकेरै भारत पाकिस्तान युद्ध भयो, यो त प्रश्न छ। त्यो किन छ भन्दा जस्तो भारत हिन्दी भाषीहरू 21-22% छ जम्मा, भाषाको दृष्टिकोणले भारत एक ठाउँमा छैन। अब यो फेरि ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत व्यापार गर्न आउँदाखेरि जो उनीहरूले यहाँ शासन सत्ता भारतको हात लिए, त्यो जस्तो भारत के हो भन्दा 555 रजौटाहरूको एउटा कोलोनी हो, हैन, सङ्घ हो भारतभित्रको। जस्तो 21% छ हिन्दी भाषी। तपाईँहरूलाई कति याद छ, एचडी देवेगौडा प्रधानमन्त्री हुनुभयो, हिन्दी नै नजानेको, राष्ट्रभाषा नै थाहा छैन, राष्ट्रभाषा नै बोल्न नजान्ने मान्छे भारतमा प्रधानमन्त्री हुनुभयो एचडी देवेगौडा। यो हेर्नुहोस्, नयाँ नयाँ पुस्ताले यो कति बुझ्नु भएको छ। भाषाको दृष्टिकोणले कमजोर छ भारत। यो अलिअलि तपाईँको चाहिँ के भन्दा हिन्दी भाषालाई पनि त्यहाँको फिल्मी जगतले लगेको थियो। अब अहिले त्यो फिल्म इन्डस्ट्रीमा पनि पश्चिमाहरू पसे, त्यसैले उनीहरूले दक्षिणको दक्षिणकै भाषामा, पन्जाबको पन्जाबी भाषामा र त्यहीँकै तपाईँको चाहिँ के भन्दा भाषामा उनीहरू त्यो फिल्मी इन्डस्ट्रीभित्र पसेर जो फिल्मी इन्डस्ट्रीले अलिकति हिन्दी भाषालाई उनीहरूले चाहिँ के भन्दा क्यापिटलाइज गरेका थिए, त्यसमा पनि पश्चिमाहरू त्यो प्लेटफर्ममा पनि उनीहरूले चाहिँ के भन्दा आफ्नो कब्जा जमाएर अहिले त के भन्दा क्षेत्रीय भाषाहरूमा चलचित्रहरू बन्न थाले। जस्तो दक्षिण भारतका दक्षिण भारतको भाषामा छ, तेलङ्गाना तेलङ्गाना भाषामा छ, पन्जाबको पन्जाबी भाषामा, होइन। अब यसरी निर्माण चाहिँ उनीहरूले चाहिँ गर्न थाले। त्यो एउटा कमजोर कडी त्यो छ। दोस्रो, जस्तो चीनमा साम्प्रदायिकता छैन, होइन, अलिकति मैले भने नि उइगुरबाट अलिकति प्रारम्भ गर्न खोजेको थियो, त्यसलाई चेम्बरमा हालेर समयमै सफा गर्दा। अब समस्या भारतको कहाँ छ भन्दा जातीय समूहमा खेल्न सक्छ एउटा, जस्तो खालिस्तान क्षेत्रीय रूपमा, जस्तो खालिस्तान भयो, उत्तर पूर्वी राज्यहरू भयो, मणिपुर अनि मेघालय, जो क्रिस्चियन उनीहरूले चाहिँ कन्भर्ट गरेका छन् त्यहाँ चाहिँ खेल्ने भए, त्यो रह्यो क्षेत्रीय रूपमा, होइन, त्यो सङ्घहरूभित्र उनीहरू चाहिँ खेल्न सक्ने एउटा चाहिँ कमजोर कडी भारतको त्यो छ। अर्को भारतको तपाईँको चाहिँ के भन्दा कमजोर कडीको रूपमा रहेको पार्ट चाहिँ के छ भने क्षेत्रगत समस्या मात्रै मात्रै नरहेर साम्प्रदायिक छ। जस्तो एन्टी इस्लामिक स्कुलिङ छ त्यहाँको आरएसएसभित्र, अब त्यहाँको मुस्लिम लिगभित्र फेरि एन्टी हिन्दुइजम स्कुलिङ छ। त्यो दुइटै के भन्दा पश्चिमाहरूले गराइदिएको छ, होइन। आखिर भारत पाकिस्तान युद्ध गराउँदा पनि उनीहरूले त्यसलाई साम्प्रदायिक कोणमा लैजान खोजे नि त। त्यो तपाईँको के भन्दा काश्मीरको पहलगाममा पनि सिआइएले नै त्यो घटना घटायो, होइन। अब तपाईँको के भन्दा इस्लामिक आतङ्कवाद प्रयोग गरेर अब यता त्यसलाई साम्प्रदायिक करण गर्नलाई आरएसएसलाई प्रयोग गरेर युद्धमा धकेल्ने काम पनि के भन्दा अमेरिकनले गर्यो हैन। आखिर पहलगाम घटना त यही हो। त्यसैले यो तीन चारवटा कडीमा उनीहरू खेल्न सक्छन् र अब यसलाई कसरी नियन्त्रण गर्छ हैन। यो भारत चीन सहकार्यमा जाँदाखेरि भारतले यो कमजोर पार्टलाई कसरी तपाईँको चाहिँ नियन्त्रण गर्छ हैन, र अब त्यसमा पश्चिमाहरू हैन अब कसरी खेल्छन् त्यो पार्ट चाहिँ के भन्दा अहिले त्यो पार्टतर्फ टिप्पणी गर्दा चाहिँ के भन्दा चाहिँ छिटो हुन्छ। तर यो अहिलेको जो भारतीय प्रधानमन्त्री मोदीको चीन भ्रमण छ, यसले दक्षिण एसियाको राजनीतिमा केही न केही प्रभाव पर्छ। जस्तो नेपाल जस्तो मुलुकमा त करिब करिब पश्चिमाहरूको सेन्टर जो अहिले सेन्टर पोलिटिक्स यो किनभने अब यो सेनाले पनि धानेर धानेर किन यो सेनाको पनि जग त के हो भन्दा अब इन्डियन पनि हो हैन, इन्डियन पनि यो सेना त किन जस्तो दरबार हत्याकाण्डमा त इन्डियन र अमेरिकन दुइटै छन्, सेनाको भूमिका त त्यही छ हैन, त्यही सेन्टरबाट आएको भूमिका। र इन्डियन मार्फतै चीन रुस ध्रुवले पश्चिमालाई दक्षिण एसियाको तपाईँको के भन्दा राजनीतिमा चाहिँ नियन्त्रण गर्यो भने त यो सेना पनि त धेरै खेल्न पाउँदैन। यो ओली देउवा र लिङ्देन जस्ता पात्रहरूको मात्रै होइन, यहाँनिर के भन्दा सेना पनि के भन्दा खेल्ने ठाउँ चाहिँ धेरै हुँदैन। त्यसले यदि यो भ्रमण हैन, यो भ्रमण दक्षिण एसियाको राजनीतिमा केन्द्रित हुँदा यसले नेपाल जस्ता मुलुकमा जो सेन्टर पश्चिमाको सेन्टर पोलिटिक्स छ त्यो अन्त्य हुने दिशातर्फ जान सक्ने देखिन्छ र यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ। धन्यवाद।